नमस्ते, अहिले हजुरहरूले हेर्दै र सुन्दै हुनुहुन्छ visit to Pokhara with Manju YouTube channel. आजको भिडियो रिपोर्टिङ गुरुङ समुदायमा शिक्षा किन आवश्यक छ र यसको महत्त्वको बारेमा यसै अभियानका अभियन्ता तथा तमु मै ता का प्रबन्ध निर्देशक युग गुरुङले दिनुभएको जानकारी रहेको छ। साथै सफल व्यवसायी आशिष गुरुङ एवं उहाँको परिवारसँग अन्तर्क्रिया कार्यक्रमको झलकहरू रहेको छ।
तपाईँहरू कार्यक्रमको शीर्षकले पनि थाहा हुन्छ कि शिक्षा र सफलता। यो विशेष गरेर विगत 9 वर्षदेखि गुरुङ भाषाको टेलिभिजन कार्यक्रम चलाइरहेको थिएँ मैले। चलाउँदा चलाउँदा खास चाहिँ कम्युनिटीलाई केही सचेतना गरौँ भन्ने उद्देश्यले गरेको थिएँ यो कार्यक्रम। तर गर्दा गर्दा मलाई के महसुस भयो भन्दाखेरि हाम्रो जसको एजुकेसन ब्याकग्राउन्ड छैन उनीहरूलाई हामीले कुनै कुरो बुझाउन सम्झाउँदाखेरि चाहिँ एकदम गाह्रो, उनीहरूले कुनै पनि नयाँ कुरोलाई ग्रहण गर्नको लागि एकदम के अरे अप्ठ्यारो, तुरुन्तै सहज स्वीकार नगर्ने। त्यसले गर्दाखेरि त्यो ढर्राको हाम्रो जुन के अरे अहिले समाजमा अधिकांश के अरे मान्छेहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई सचेतना गर्छु भन्ने काम एकदम गाह्रो लाग्यो मलाई। त्यसले गर्दाखेरि त्यसरी समय र श्रम मेरो के अरे हरेक इफोर्टहरू जति के अरे प्रतिफल आउनु पर्ने त्यति आएको मलाई महसुस भएन। त्यसले गर्दाखेरि अब चाहिँ यसलाई डिफ्रेन्टली लानको लागि अलिकति यसलाई प्रतिफल आउने गर्नको लागि बरु ढिलो होस् के अरे प्रतिफल गतिलो आओस् भन्ने उद्देश्यले अब म विद्यार्थीहरूपट्टि हाम्रो अब नयाँ जेनेरेसनपट्टि म फोकस भएको छु। किन भन्दा उनीहरूलाई हामीले एजुकेसनमा अगाडि बढायो भने, एजुकेसन राम्रो दियो भने अवश्य पनि उनीहरू आफैमा एउटा क्यापेबल भएर निस्किन्छ, पुरा के अरे समाजलाई उसले लिडिङ गर्छ, देशलाई उसले के अरे सेवा गर्छ र ऊ अब के अरे सम्पूर्ण वातावरणलाई राम्रो बनाउँछ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि अहिले यो त्यसैले पनि यो कार्यक्रम चाहिँ नितान्त 6 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीहरूको लागि फोकस गरेर गराएको हो। तर हामीले खालि पढ पढ भन्छौँ, तर किन पढ्ने, कसरी पढ्ने, पढेर के हुन्छ भन्ने कुराहरूलाई हामीले राम्रोसँग उनीहरूलाई बुझाउन सकेको छैनौँ, जसले गर्दाखेरि उनीहरू के अरे पढाइतिर त्यति फोकस हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि पढाइले गर्दा मान्छे कति सफल हुनसक्छ र त्यो पनि यहीँ आफ्नै ठाउँमा भन्ने कुरालाई एउटा के अरे प्रत्यक्ष रूपमा उनीहरूलाई उदाहरण देखाएर यो कुरा बुझायो भने कमसेकम उनीहरूले अलिकति मनन गर्छ कि अनि र पढाइलाई अलि प्रायोरिटी दिन्छ कि भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो पहिलो प्रयास हो। अब के अरे यो यस्तो प्रयासहरू हामी बारम्बार गर्नुपर्छ, किन भन्दा सदियौँदेखिको हाम्रो यो अब पढाइपट्टि फोकस नहुने हाम्रो ह्याबिटलाई चेन्ज गर्न, यो ट्रेन्डलाई चेन्ज गर्न गाह्रो छ, तर पनि प्रयास जारी छ र यो पहिलोचोटि हो, राम्रो हामी उत्साहित छौँ र उपस्थितिको हिसाबले र नेक्स्ट टाइम पनि फेरि हामी गर्नेछौँ। त्यति बेला पनि सबैको यस्तै साथ सहयोगको अपेक्षा गर्दछु र विशेष गरेर हाम्रो घले बहिनी जसले चाहिँ अब आफै एकदम चासो दिएर यो कार्यक्रमसम्म आउनु र यसरी कभरेज गर्नुभएको छ, उहाँलाई पनि हामी एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। उनले छुट्टै व्यावसायिक समूह गठन गरी सोल्टी पानीको व्यवसाय पनि सञ्चालन गरे, जुन पोखरा औद्योगिक क्षेत्रमा अवस्थित छ।
उहाँले नै सँगै बनाउनु भएको। उहाँ नै एउटा रिजन हुनुहुन्छ जुन नवदीप इङ्ग्लिस बोर्डिङ स्कुलमा अहिले एउटा नयाँ छुट्टै एनर्जेटिक टिम चाहिँ बनेको छ र नवदीप स्कुल जुन चाहिँ टोटल्ली हराइसकेको थियो त्यो चाहिँ अहिले छुट्टै तरिकाले ग्लो गर्दैछ। यसको पछाडिको रिजन आशिष सर नै हुनुहुन्छ।
एउटा महान व्यक्ति हुनुहुन्छ भन्ने कुरा थाहा भयो र मलाई पनि रहर छ कि म पनि तिनीहरूको जस्तै बनौँ भनेर। धन्यवाद।
मेरो नाम अनमोल गुरुङ र म चाहिँ अहिले Pokhara college of management BBA गरिरहेको छु थर्ड इयरमा।
हामीले यो कालिज व्यवसाय जुन हाम्रो यो सोल्टी पानी हाम्रो यो टिम छ, हामी 4 जनाको हो यो। र यसै टिमले हामीले यो धम्पुस जाने बाटोमा त्यो तल पुलनिर, पुलको उत्तरतिर साइडमा हामीले त्यहाँ 26 रोपनी जग्गा हामीले आफै किनेका छौँ। र त्यो 26 रोपनी जग्गामा हामीले रिसेन्टली भर्खर भर्खर मात्रै हामीले चाहिँ यो सुरुवात गरिराखेका छौँ। र खास यो नेपाल सरकारको यो नीति नियम के छ भने तपाईँको यो वन्य यो जन्तु पशुपक्षी यो चाहिँ तपाईँको यसरी चाहिँ पाल्ने र यसलाई बेचबिखन गर्न चाहिँ यो पहिला नीति बनेको थिएन, यो भर्खर मात्र यो नीति बनेको छ। र जस्तै अब पहिला चाहिँ यो मृग अनि यो बराल यस्तो कुराहरू पनि सबै कुरा चाहिँ हामीले चाहिँ सरकारलाई बुझाउनु पर्ने राजस्व बुझाइसकेपछि त्यो पनि हामीले चाहिँ गर्न सक्छौँ। र जुन चाहिँ यो कालिजको कुरा छ, यो कालिज तपाईँको यो बेल्जियमबाट एकजना चाहिँ तपाईँको उता यो भरत पोखरी उता एकजना चाहिँ बेल्जियम 6 वर्ष बसेर आएको रहेछ। उहाँले तपाईँको चाहिँ ठुलो फार्म चाहिँ उहाँले खोल्नुभएछ। सुरुमा त उहाँले चाहिँ तपाईँको बेल्जियमबाट अन्डा इम्पोर्ट गरेर त्यसलाई ह्याचिङ गर्ने र चल्ला उत्पादन, चल्ला निकालिसकेपछि त्यो चल्ला तपाईँको चाहिँ उसले चाहिँ आफ्नो सुरु गर्यो र अहिले उसले चाहिँ तपाईँको लगभग चाहिँ 10-20 हजार नै उसले चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो कालिजको एउटा चाहिँ फार्म चाहिँ सञ्चालन गरेको छ। र अहिले हामीले अहिले यो पूर्वदेखि पश्चिमको चाहिँ त्यो कालिज फार्म गर्न चाहने मान्छेहरू पनि उहाँसित नै लगिराखेको अवस्था छ। र यदि तपाईँलाई पनि त्यस्तो इन्ट्रेस्टेड छ, तपाईँ हुनुहुन्छ भने, र यो अलिकति महँगो पनि रहेछ। एउटा यो बच्चाको एउटा त्यो कालिजको एउटा चाहिँ त्यो भर्खर मात्रै तपाईँको हप्ता दिन भएको त्यो चल्लाको 2000 गोटाको पर्दो रहेछ। तर यो हामी चाहिँ इन्ट्रेस्ट त गरेछौँ, तर चाहिँ यसको चाहिँ यसलाई यो एउटा चाहिँ सास भएको एउटा चाहिँ पन्छी त हो, तर त्यसलाई हुर्काउन धेरै गाह्रो। एउटा चल्लाको चाहिँ 2000 छ भने हामीले सुरुमा चाहिँ 500 मागेका थियौँ, तर उहाँले दिन सक्नु भएन, किनकि यो अहिले अलिकति सर्टेज भएको हुनाले उहाँले अहिले तपाईँको हामीलाई 200 मात्र दिनुभयो। जम्मा 4 लाखको चाहिँ हामीले चाहिँ ल्यायौँ। त्यसमा तपाईँको चाहिँ त्यो टेम्परेचर मेन्टेन गर्नुपर्ने सबै कुरा गर्नुपर्ने रहेछ र 100वटा जति मऱ्यो होइन। अहिले चाहिँ तपाईँको हामीसित 100वटा 50% मात्रै अहिले चाहिँ त्यो चल्ला छ। र अहिले चाहिँ अलिकति यो जुन अहिलेको फोटो थियो त्यो चाहिँ सुरुको दिनको हो त्यो, र अहिले त अहिले ठुलो भइसकेको छ त्यो। र यसको चाहिँ पछिको चाहिँ फाइदा के रहेछ भने एउटा पोथीको भ्यालु भनेको लगभग चाहिँ 1-1.5 लाख हुँदो रहेछ, किनभने त्यसले जति पनि फुल पार्छ त्यो फुललाई फेरि हामीले ह्याचिङ गरेर फेरि हामीले त्यसलाई चाहिँ सेल्स गर्छौँ। यो भयो, धन्यवाद। यो जुन अहिले भाइले राख्नुभएको छ प्रश्न, यो जिन्दगीमा एउटा मैले मेरो उसमा खड्किएको, इभन हामी दुवैजनामा हामी व्यवसाय सुरु गऱ्यौँ। सुरु गरिसकेपछि हामी ब्याचलर लेभलसम्म दुवैजनाको चाहिँ त्यतिखेर बिकम 2 इयर्स मात्रै हुन्थ्यो ब्याचलर, हामी त्यो हामीले चाहिँ कम्प्लिट गऱ्यो। केही भनौँ न त्यति 2 इयर्समा हामीले चाहिँ 3 वर्ष जति लाग्यो, किनभने अब आफ्नो व्यवसाय हेर्नुपर्ने होइन, त्यसले गर्दा। र हामीले पछि चाहिँ यो जुन चाहिँ मास्टर्स डिग्री गर्ने सिलसिलामा हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पुरा गर्न चाहिँ सकिनँ, किनकि तपाईँको अलिकति यो पढाइ भन्ने कुरा तपाईँको चाहिँ अब टाइम म्यानेजमेन्ट गर्न सकिएन भने त्यो चाहिँ अलिकति तपाईँको चाहिँ गाह्रै हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले यो टाइम म्यानेजमेन्ट एकदमै मेन कुरा हो। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो टाइमलाई एकदमै ध्यान दिनुपर्छ। र अहिले जिन्दगीमा हामीले खड्किएको कुरा त्यही छ कि हामीले मास्टर्स डिग्री चाहिँ हामीले गरेको भए अझै यो हाम्रो व्यवसायलाई हामीले त्यहाँबाट लिएको त्यो शिक्षालाई चाहिँ हामीले चाहिँ उपयोग गर्दै अझै पनि यो व्यवसायलाई हामीले चाहिँ एउटा उचाइमा अझै पनि लगाउन सक्थ्यो कि भन्ने चाहिँ अझै हामीलाई लागिरहेको छ। त्यस कारणले।
फरक हुन्छ। हाम्रो बच्चाहरू के गर्छ अलिकति ठुलो भएपछि खाने, रमाउने, नाचगान यतामा बढी भुल्नुहुन्छ क्या, घुम्ने डुल्नेमा बढी भुल्नुहुन्छ। त्यति घुमे डुले तापनि मेरो लक्ष्य के हो, मैले पढ्नुपर्छ, मैले मेरो लागि अरूको लागि नभए पनि मैले मेरो लागि केही गर्नुपर्छ, मैले चाहिँ यो समाजको लागि पछि गर्ने आफ्नो ठाउँमा छ, मैले मेरो खुट्टामा उभिनुपर्छ भन्ने कुरा त्यो चाहिँ दिमागमा बच्चाहरूले घुसाउनुपर्छ। र समस्याहरू आइपर्छ, नपर्ने होइन, समस्या आइपऱ्यो भने आफ्नो लक्ष्य चाहिँ छुटाउनु हुँदैन, त्यसलाई गोल उसबाट चाहिँ हटाउनु हुँदैन। त्यही भएर भाइ बहिनीलाई विशेष फोकस के गर्छु भने तपाईँ डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, लाहुरे बन्नुहोस् अथवा विदेश गएर अलिक उच्च शिक्षा हासिल गर्नुहोस्, जेसुकै गरे पनि तपाईँको चाहिँ जीवनको त्यो लक्ष्य चाहिँ पुरा गरेरै छोड्नुहोस्, बिचमा आधा चाहिँ नछोड्नुहोस्। र हाम्रो बहिनीहरू पनि केही प्रश्न नआएको हुना बहिनीहरूलाई पनि के भन्छु भने एक्टिभ हुन सिक्नुहोस्। तपाईँहरू चाहिँ अलिकति ट्रेनिङहरू, तालिमहरू हुन्छ, वडामा तपाईँको तालिमहरू हुन्छ, तालिम जति धेरै तालिम लियो तपाईँ त्यति नै एक्टिभ हुनुहुन्छ। त्यही कारणले गर्दा बहिनीहरू पनि जे लक्ष्य लिनुभएको छ त्यसलाई चाहिँ अब बुवा आमाले बिहा गरिदिनु भयो म यतिकै बस्छु होइन, बिहा गरेर बच्चा भए तापनि त्यसलाई केही सीमित समय राखे पनि आफ्नो लक्ष्य के हो त्यो चाहिँ पुरा गर्नुहोस् भन्ने म चाहन्छु। त्यो कारणले गर्दा नि हाम्रो गुरुङ कम्युनिटी चाहिँ अलिकति पछि गएर चाहिँ लत्ता छोड्ने बानी भएको कारणले अलिकति पछाडि परेको हो कि। र यो कार्यक्रमले चाहिँ के उद्देश्य ल्याएको छ भने बच्चाहरू चाहिँ आफ्नो लक्ष्य पुरा गर्न हर किसिमको चाहिँ समस्यालाई चाहिँ पार गर्नुपर्छ। अभिभावकको आफ्नो भूमिका छ, बच्चाहरूको आफ्नो भूमिका छ, होइन? त्यो कारणले गर्दा नि हाम्रो यदि त्यो गरेको खण्डमा हाम्रो गुरुङ समुदायको बच्चाहरू बल्ल चाहिँ सफल हुनुहुन्छ, चाहे जुनसुकै सब्जेक्ट लिनुहोस्, चाहे जुनसुकै तपाईँको फिल्डमा जानुहोस्। र आजदेखि चाहिँ तपाईँहरू चाहिँ एउटा लक्ष्य बनाउनुहोस्, त्यो लक्ष्य पुरा गर्न हरेक किसिमको चाहिँ उपायहरू गर्नुहोस्। अब छिमेकीसँग हुन्छ कि अभिभावकसँग हुन्छ कि आफन्तसँग भनेर हुन्छ कि लक्ष्य चाहिँ पुरा गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र हाम्रो युग भाइलाई पनि धेरै धेरै धन्यवाद छ, जुन चाहिँ गुरुङ समुदायमा यसरी चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत बनेर जुन शिक्षा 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 भनेको छ, यो विषयले चाहिँ हामी गुरुङ समुदायलाई धेरै चाहिँ गर्व अनुभूति चाहिँ गराउँछ, किनभने यो देश विदेशमा पनि गएर चाहिँ लाइभ सो हुन्छ होला होइन। त्यो कारणले गर्दाखेरि हाम्रो युग भाइको टिम, तमु मैताको टिमलाई, व्हाइट लोटसको टिमलाई एकदमै धेरै धन्यवाद चाहिँ जुन यो कार्यक्रम भएको छ। उहाँको समाजका दिदीभाइ, अब आमा बुवा जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो बच्चालाई चाहिँ सक्दो तपाईँले पढाउनुहोस्, केही नभने अहिलेको लेभल भनेको ब्याचलर लेभल चाहिँ तपाईँले चाहिँ बच्चालाई पढाएरै चाहिँ छोड्नुहोस्, किनभने ब्याचलर अहिले त कन्टिन्यू गर्दाखेरि जब 23-24 वर्षमा त तपाईँको ब्याचलर क्लियर हुन्छ। त्यो कारणले गर्दा बच्चालाई सक्दो शिक्षा दिएर ज्ञानको ज्योति चाहिँ फैलाउनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। र शिक्षा भनेको कुरा संसारमा सबैभन्दा महत्त्व चिज शिक्षा भएदेखि हामी कुनै कुनामा गएर पनि हामी पछाडि पर्नु पर्दैन।
धन्यवाद।
र शिक्षा भन्ने कुरा संसारमा सबैभन्दा ठुलो बाबुआमा भन्ने कुरा रहेछ र बाबुआमा पछिको हाम्रो संसारको कुनामा गए पनि पछाडि नहट्ने हाम्रो शिक्षा नै हो। धन्यवाद। नमस्कार। यो शिक्षा शिक्षा कार्यक्रम चाहिँ हाम्रो तमु तायाको युग गुरुङजीले ल्याउनु भएको र यो कार्यक्रम हामी तमु गुरुङ जातिमा यति धेरै पढे लेखेको मान्छेहरू नभएर उहाँले नै अब गाउँ गाउँ गएर भनौँ र उहाँले यो प्रचार प्रसार र गर्ने कार्यक्रम ल्याएको भएर गाउँ गाउँ नभएर उहाँले पोखरा पाखुरी कोट समाजमा पनि पोखरावासीहरूलाई लिएर